हिजो केपी शर्मा ओलीले यो सरकारलाई अनि बालेन शाहलाई समेत धम्की दिए। उहाँले धम्की दिँदै भन्नुभयो, यदि निर्वाचनमा आफूहरू हार्यो भने, एमाले हार्यो भने मत परिणाम अस्वीकार हुने, यो सरकारले निर्वाचन गर्नलाई धाँधली गर्यो भने, प्रशासनमा सरुवाहरू गर्यो भने हामी मत परिणामै स्वीकार गर्दैनौँ भन्नुभयो र बालेन शाहलाई बतासे अन्डा भन्दै उहाँले गाली गलोज गर्नुभयो। ठुटे सिङ ल्याएर मसँग सिङ्गौरी खेल्न आइरहेछ केही बतासे अन्डाहरू भनेर यस्ता खालको किसिमका आलोचना गर्नुभयो। तपाईँले कसरी हेर्नु भएको छ केपी शर्मा ओलीको हिजोको त्यो अभिव्यक्तिलाई?
यो व्यवस्थाभित्र जो पस्छ नि सबै बतासे अन्डा हो। 34-35 वर्षदेखि हामीले कुनै रिजल्ट पाएको छैन, नोक्सानभन्दा फाइदा केही भएको छैन। 32 खरब रुपियाँ हामीलाई ऋण परिसक्यो, हाम्रो हरेक चिज महँगो भइसक्यो, भ्रष्टाचार जताततै छ। अनि यसमा बालेन पसे पनि, गगन पसे पनि, मै पसे पनि केही गर्न सकिँदैन जबसम्म यो व्यवस्थामा परिवर्तन आउँदैन। यो कुरा क्लियर छ। त्यसकारण यो चुनावले जसले जिते पनि बहुमत आउँदैन। बहुमत नआएपछि जसको सुकै राम्रो कार्यक्रम, अहिले कङ्ग्रेस हामी नयाँ पार्टी हो भन्दैछ, हो कि होइन?
हो। हो।
हामी नयाँ किसिमको चाहिँ कार्यक्रम लिएर आउँछु भनेको छ, ऊ बहुमतमा त आउनु पर्यो नि, आउनु पर्यो कि परेन?
हो।
अब अर्कोसँग मिलेर जब तपाईँको बहुमत आउँदैन, अर्कोसँग मिलेर तपाईँले सरकार बनाउनु परेपछि लिनु दिनु त भइहाल्छ नि। अहिले उनीहरू कुनै विभागमा या कुनै संस्थामा या युनिभर्सिटीमा, विश्वविद्यालयमा हामी भागबन्डा गर्दैनौँ भन्छ। जब सरकारमै भागबन्डा नगरिकन तपाईँ सरकार बनाउन सक्नुहुन्न भनेदेखि त सबै ठाउँमा त भागबन्डा गर्नु परिगयो नि। अनि यो किन बेकुफ बनाएको? जबसम्म नेताहरूले हामी संविधान संशोधन गर्छौँ, हामी बहुमतको सरकार ल्याउने सिस्टम तयार गर्छौँ र 5 वर्ष सरकार चलाउँछौँ भनेर भन्दैनन्, तबसम्म कसैले विश्वास गर्ने कुरै छैन।
त्यही त केपी शर्मा ओलीले त खुल्लम खुल्ला धम्की दिन थाल्नुभयो, यस्तो भन्न पाइन्छ र भने हेर्नुहोस् त, निर्वाचनमा आफू हार्यो भने मत परिणाम अस्वीकार गर्छु भन्न पाइन्छ र भने।
अब यो खुलम खुला छ, जसले जे भन्दा पनि हुन्छ भाइ, हो कि? त्यसैले त यो न प्रजातन्त्र हो, न लोकतन्त्र हो, न यो चुनावै हो, यो सेटिङ हो। जता हेरे पनि जो जितेर आए पनि 12 बुँदेको 12 बुँदे। सबैभन्दा हाँस उठ्दो कुरा के छ, तपाईँहरू अहिले भन्नुहुन्छ सबैजनालाई के लागेको छ भने बालेनको अहिले क्रेज देख्दाखेरि बालेनले 2/3 ल्याएको जस्तो क्रेज देखिन्छ।
हो।
तर मान्छेहरूलाई जुन अहिले चुनावको प्रचारको जुन अहिले भिडियोहरू आइराखेको छ, त्यसले के देखाउँछ भने बरु स्वतन्त्र पार्टी दबेर चुनाव प्रचार गर्दैछ, पुराना पार्टीहरू अलि एग्रेसिभ भएर, छाती फुलाएर न एग्रेसिभ भएर होइन, उनीहरू झन् हकारेर स्वतन्त्र पार्टीहरूलाई हकार्दैछ।
हो। छाती फुलाएर। हो।
48 सालमा पञ्चहरूले त्यो गर्न सकेको थिएन। त्यस कारणले यो चिज सबै एउटा फ्रड हो, एउटा षड्यन्त्र हो भन्ने कुरा त हामी 27 गते भदौ जब प्रधानमन्त्रीले शपथ ग्रहण गरिन् र चुनाव डिक्लेयर गरे यिनीहरूले, त्यही दिनदेखि नै यो 12 बुँदे हो, यसबाट केही हुँदैन, हामीहरूले संविधान संशोधनपट्टि जानुपर्छ भनेर हामी त भनि नै राखेका छौँ।
ओलीहरूले आफू हार्यो भने ठुलो अनिष्ट हुन्छ भनेर हिजो भन्नुभयो। ओलीले हार्दामा के चाहिँ अनिष्ट हुने रहेछ देशमा?
ओली हार्दाखेरि यिनीहरूका युथ फोर्सले जसरी 24 गते यहाँ यी जेनजी आन्दोलनको नाममा अब त यही ग्रुपले भनौँ न होइन, यो शक्ति विदेशी शक्तिले जुन तोडफोड गरायो होइन, त्यस्तै तोडफोडको अब नतिजा हुन्छ।
रासोपा ग्रुपले।
यो चुनावपछि हिंसा हुन्छ भन्ने पहिलो लक्षण यो हो।
जिते पनि हिंसा हुन्छ, हारे पनि हिंसा हुन्छ।
जित्यो भनेदेखि यिनीहरूले यी स्वतन्त्र पार्टीहरूलाई तह लगाइदिन्छ, किनभने यिनीहरूसँग सङ्गठनै छैन भने, बेसै छैन।
हो।
यो भनेको कुरा त ठिक हो नि त। ओलीले बिना फाउन्डेसनको जग नहालिकन घर बन्छ भने अनि जगै छैन जसको हो, खालि एउटा आन्दोलन गरेर डाङडुङ गरेर आएकोमा कि त्यसै बेला यो पुरानो व्यवस्था भत्काइदिनु पर्थ्यो, संविधान संशोधन गर्नु पर्थ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति बनाउन सक्नु पर्थ्यो, अनि पो यिनीहरूको कब्जामा हुन्थ्यो त।
भन्दैन।
सबै चिज मैले भनिहालेँ नि तपाईँलाई, हिजो पनि भनेको होला मैले, यो चारवटा पार्टी मिलेर बनाएको सरकार हो। यसमा ओलीको सिफारिस छ, उसले त लेखेरै सिफारिस गरेको छ, शेरबहादुरको कङ्ग्रेसको यसमा सहमति छ, र त्यस बेलाको माओवादीको चाहिँ यसमा त संलग्नता नै छ।
भाग छ।
अब नाम प्रपोज गर्ने चाहिँ बालेन हो। अनि यो चारैजनाको मिलेको सरकारमा एक अर्कालाई राम्ररी चिनेको छ, त्यस कारणले त ओलीले हकार्छ त, त्यस कारणले त बालेन बोल्दैन त। अहिले साँच्चै भन्ने हो भने यो उसलाई प्रतिनिधि सभा पुनर्स्थापित गर्नुभन्दा गौरी बहादुरको चाहिँ प्रतिवेदन चाहिँ अगाडि ल्याउनु नि, अनि हामी जनतालाई थाहा हुन्छ 23 गते कसको गल्ती रहेछ, 24 गते कसको गल्ती रहेछ, त्यसको मार त हामी जनताले भोग्नु परेको छ नि त।
अनि त्यो गल्तीको जिम्मेवारी त केपी शर्मा ओलीले पनि हिजो फेरि यही रासोपाहरू बालेनहरूको काँधमा थुपारिदिइसक्नुभयो। उहाँले भाषणमै भन्नुभयो उहाँहरूले के अरे आगोजनी गरेको, देश जलाएको जिम्मा लिइसकेका छन्, जलाएको पनि उनीहरूले नै हो, त्यस कारणले हामी देश बनाउने मान्छे हो, देश जलाउनेलाई कदापि जिताउनु हुँदैन भनेर उहाँले हिजो थुपारिदिनु भयो जिम्मेवारी त रासोपाको काँधमा। आफू जिम्मेवारीबाट त उहाँ छुट्टिसक्नुभयो, भागिसक्नुभयो।
हो त नि। अब न बालेन बोल्छ, हात हल्लाएर हिँड्छ होइन, जनतालाई डुप्लिकेट देखाइदिन्छ, जनताको हेपेको त्यो हो नि त। अघि अर्को चिज रवि बोल्दैन, नबोलुन्जेलसम्म यत्तिकै चुप लागे भनेदेखि 21 गतेको भोट हाल्दाखेरि स्वतन्त्र पार्टीले नै यो 78 जना मारेको चाहिँ दोष लिनुपर्छ र यिनीहरू चुनाव जित्दैनन्। म त भन्दैछु नि,
अब ओलीको काँधमा छैन त्यो जिम्मेवारी, 76 जना मारेको जिम्मेवारी।
अब यिनीहरूले जवाब दिनु पर्यो कि परेन? न बहसमा। अहिले म टिभीमा हेर्दै थिएँ होइन, टिभीमा पनि अब यसको बहस सुरु भइसक्यो। न गौरी आयोगको प्रतिवेदन आउँछ है, न पुनर्स्थापनाको निर्णय हुन्छ, न बालेन बोलेर जवाब दिन्छ, न रवि लामिछाने बोल्छ, बाहिर आउँछ।
आउँछ।
चुनाव लड्न त बाहिर आउनु पर्यो नि, कोठामा बसेर चुनाव लडिँदैन नि भाइ। त्यसकारण पुरानो व्यवस्था, पुराना नेताहरू अहिले यी नयाँमाथि हाबी भयो। भनेको मतलब 23 गते 24 गतेलाई पुराना ओलीले, शेरबहादुरले, कङ्ग्रेसले, प्रचण्डहरूले पचाइसके। त्यो पचाइसके भनेपछि त अब यिनीहरू बतासे रहेछन् भनेर जुन दोष लगाएको छ, बतासेले बतासे भन्थ्यो, सिद्धिगयो नि कुरा।
ओलीले। अब यो साँच्चीकै अहिले त पछिल्लो समयमा त देश पुरै निर्वाचनमय भएको छ, देश निर्वाचनमा होमिएको छ, दायाँ बायाँ केही सोचेको छैन, राज्यको सबै शक्ति पनि निर्वाचनमा केन्द्रित भएका छन्, सबै दलहरू पनि निर्वाचनमा प्रचार प्रसारमा व्यस्त छन्। यसै बिचमा केपी शर्मा ओलीलाई त अहिले निर्वाचन हुने र नहुनेमा अझै पनि शङ्का रहेछ भन्ने कुरो देखियो। उहाँले भन्नुभयो अदालतले छिटो निर्णय गरिदिनु पर्यो कि संसद पुनर्स्थापित गरिदिनु पर्यो कि निर्वाचनमा जाने हो त्यो गरिदिनु पर्यो भनेर उहाँले भन्नुभयो। देशै निर्वाचनमा गइसकेको अवस्थामा उहाँलाई अझै पनि आश छ अदालतले संसद पुनर्स्थापित गरिदिन्छ, फेरि प्रधानमन्त्री बन्न पाउँछु भनेर, होइन?
होइन, त्यो सही कुरा हो। जब मुद्दा परेपछि मुद्दा लट्काएर यो मुद्दामा देश हल्लिएको छ क्या, झुन्डिएको छ, यसमा यो गरिदिनु पर्ने हो, गौरीबहादुरको आयोगको प्रतिवेदन ल्याउनु पर्ने हो। यो नगर्दाखेरि यो सरकार, यो बालेनको सरकार र यो तिनजनाको समर्थनले बनेको सरकार, यो चारजनाकै सरकार हो, यो चारैजना दोषी छन् नि, चारैजना दोषी छन्। जब कुनै निर्णय नआउने, सुरुदेखि नै तपाईँलाई मैले भनेको थिएँ कि गौरीबहादुरको आयोगको रिपोर्टले कसैलाई पनि छुँदैन भनेर, छुने भएको हुनाले यिनीहरूले निकाल्न सकेन, त्यो त क्लियर छ। यो प्रतिवेदन बाहिर ल्यायो भने चुनाव भाँडिन्छ भनेर त सरकारै भन्दैछ भनेपछि अनि यो सरकार के रहेछ?
सरकारले भनिसक्यो।
यो सरकार बतासे, यो आन्दोलन बतासे, 78 जनाले सित्तैमा ज्यान गए, यसको जवाब चाहिँ कसले दिन्छ? मलाई के लाग्छ भने यी तिनैजना हार्छन्, तिनैजना
को को? गगन, ओली, बालेन तिनैजना हार्छन् है।
बालेन तिनैजना हार्छन्। कोही जित्यो भने पनि त्यो चाहिँ प्राइम मिनिस्टर हुँदैन, किन बहुमत कसैको पनि आउँदैन। त्यसपछि जसरी पहिलो संविधान सभामा करिब करिब बहुमत थियो माओवादीको, त्यतिखेर 8-10 वटा सिट कम थियो क्यारे, या 10-20 वटा सिट कम थियो, एमालेसँग मिलेर सरकार बनाएको थियो। अनि रुक्माङ्गद कटवाल काण्ड, प्रधान सेनापतिलाई हटाउने काण्डमा राजीनामा गर्नु पर्यो नि त। त्यस्तै भोलि गएर सरकार बनिहाल्यो भने पनि 6 हप्ता चल्दैन, त्यो अगाडि बढ्नै सक्दैन। किनभने बालेनले सरकार बनायो भने पनि अरू शक्ति त्यसको पछाडि लाग्छ, होइन?
हो,
भारतले त कुनै हालतमा समर्थन यो व्यवस्थालाई गरेको छैन।
बालेनलाई सफल हुन दिँदैन।
उसले 72 सालमै यो संविधान नमान्ने सरकार अहिले भारतको छ। त अहिले त उसले झन् बलियो भएको छ अहिले मोदी, होइन? अब आज उनीहरूको बजेट छ, त्यो बजेटमा हेर्नु, त्यो बजेटमा अस्ति युरोपियन युनियनहरूसँगको सम्झौता, त्यसपछि अरेबियन लिगका परराष्ट्र मन्त्रीहरूसँगको अस्तिको हिजोको मिटिङ, आजको बजेट, यो तिनटाले त्यहाँको अपोजिसन जसको बलमा अहिले बालेनहरू यो व्यवस्था टिकिराखेको छ, मोदी एन्टी मोदी सरकार बनाउन खोज्दैछ, तिनीहरू ध्वस्त हुँदैछ आज बेलुकादेखि। जब आम जनताले सहुलियत पाउँछ, सेवा पाउँछ र आफ्नो भविष्य देखेपछि को राहुललाई प्राइम मिनिस्टर बनाउन लाग्छ? एकछिनलाई भनौँ, भोलि यहाँ स्थिर सरकार आउने कुनै पनि अवस्था आयो भने बालेनको पछाडि को कुद्छ? कोही पनि कुद्दैन नि। अहिले बालेनको पछाडि किन कुदेको भनेदेखि त्यो ओलीको बदमासी, शेरबहादुरको बदमासी, प्रचण्डको बदमासी, उनीहरूको भ्रष्टाचार, उनीहरूको अत्याचारको विरुद्ध कुदेको हो नि त। अघि भोलि यहाँ चाहिँ 5 वर्ष चल्ने सरकार आउने, संविधान संशोधन गर्ने कुरा अगर दुर्गाको भनाइ मानिदियो यो सरकारले र सर्वपक्षीय भेला गरिदियो भने बालेनको पछाडि कुद्ने मान्छे त दुर्गाको पछाडि कुद्छ नि त।
हो।
हाम्रो जनता त्यस्तो छ। हामी पनि, मै पनि साथ दिन्छु नि। अहिले दुर्गालाई मेरो पनि किन साथ छ भनेदेखि उनले संविधान संशोधन गरेर स्थिर सरकार हुने बाटोको उनको मागले त्यतापट्टि लान्छ देशलाई। त्यो हुने बित्तिकै हामीलाई भू राजनीतिको समर्थन हुन्छ। आजको परिस्थिति यस्तो खतरनाक छ, अहिले सडकमा लुटमार सुरु भइसक्यो, सुनको भाउ बढेको हुनाले। अब सुन लगाएर बहिनीहरू, छोरीहरू, नातिनीहरू बाहिर निकाल्न गाह्रो परिसक्यो। हरेक बच्चाको नाकमा एउटा फुली हुन्छ, हाम्रो त चलन छ नि, कानमा मुन्द्री हुन्छ, हो कि होइन?
हो, सुन पानी खाने बाटो भनेर।
अनि त्यो चाहिँ 6 आना 8 आना भयो भने पनि 2 लाखको कुरा आइसक्यो। यहाँ मान्छे 50,000ले मान्छे मार्दैछ। यस्तो खतरनाक स्थितिमा यी बतासे अन्डाहरूबाट हामीले के आश गर्नु? चल्ला आउँछ भनेर आश गर्नु?
केही गरे पनि सुख छैन भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले त यसपालि बहुमतै ल्यायो भने पनि केपी शर्मा ओलीहरूले यो निर्वाचन स्वीकार्दैन भनिसक्यो, यो त धाँधली गराए, नत्र यिनीहरूको सङ्गठन नै थिएन, केही थिएन, कसरी यिनीहरूले बहुमत ल्यायो, यो सब सेटिङ हो भनेर उहाँहरूले विरोध गर्नुहुन्छ, आन्दोलनै गर्ने होला सायद, धाँधली गर्नुहुन्छ, निर्वाचनको मत परिणाम स्वीकार गर्दिनँ भन्नुभएको छ। अनि अब थोरै ल्यायो, सरकार बनाउन पाएन भने पनि ओलीहरूले सरकारमा गएर फेरि यिनीहरूलाई जेलमा हालिदिने, जागिदिने भनेपछि त राष्ट्रिय स्वतन्त्र पार्टी त कहाँ अचानकमा त्यो चेपुवामा पऱ्यो भने जस्तो यो गरेन सुख छैन, ऊ गरेन सुख छैन, बहुमत ल्यायो भने निर्वाचन मान्दिनँ भनेका छन् विपक्षीले, बहुमत ल्यायो भने पनि हुँदैन भन्ने भएको छ। के गर्ने त अब यिनीहरू?
होइन, बहुमत कसरी ल्यायो भनेदेखि जनतालाई चित्त बुझायो भनेदेखि त ओलीले पनि मान्न कर लाग्छ। त्यो कुरामा ओलीको केही दम छैन। तर के छ भने डरलाग्दो कुरा के छ भने ओलीहरू स्वतन्त्र पार्टीभन्दा बलियो देखिँदैछन्, सङ्गठनको हिसाबले, शक्तिको हिसाबले, कार्यकर्ताको हिसाबले, पैसाको हिसाबले, मसलको हिसाबले, म्यानिपुलेसनको हिसाबले।
कार्यकर्ताको हिसाबले, पैसाको हिसाबले।
उनीहरूलाई किन थाहा छ भने यो सरकार 4 भागको 3 भाग पुरानै व्यवस्था, पुरानै पार्टीहरूको हातमा छ, उनीहरूको सहमतिले बनेको हो नि, बालेनले एक्लै त बनाउन सकेको थिएन नि त।
हो। हो।
अघि त्यतिखेर हिम्मत गर्न सकेन। यो किन यस्तो भयो भनेदेखि यो चारैवटा शक्ति, नयाँ शक्ति, स्वतन्त्र पार्टी, कङ्ग्रेस, एमाले र माओवादी, यी चारैवटा शक्ति यिनीहरू एन्टी मोदी 12 बुँदे व्यवस्थाको हो। फेरि पर्सनली एन्टी भन्नु मिल्दैन, तर के भनेदेखि यो 12 बुँदे नमान्ने त मोदी मात्रै हो। यो 72 सालमै यो संविधान मानेको छैन, अहिले पनि मानेको छैन। उसलाई नेपाल एउटा सनातनी राष्ट्र होस्, यहाँको सभ्यता सबले र आस्था संस्कृतिले एकता कायम होस्, यहाँ 5 वर्षे शासन प्रणाली लागू होस् भनेर चाहेको, उसले चाहना त नराम्रो त होइन।
होइन।
अब भोलि गएर के हुन्छ भनेदेखि यही सरकार यही व्यवस्थामा हामीले चुनाव लडेर त्यसलाई मान्यता दियौँ भने पनि त्यही पुरानै सिस्टम दोहोरिने हो। तपाईँ जब मिलेर सरकार बनाउनुहुन्छ भने हरेक ठाउँमा सरकारमा भाग दिनेले अरू चिजमा भाग दिन्न भन्न त मिल्दैन नि, नभए तपाईँको सरकारै चल्दैन नि।
हो।
त्यसैले त यो व्यवस्था ठिक होइन भनेर त म सुरुदेखि नै भन्दैछु नि।
अब यसरी राष्ट्रिय स्वतन्त्र पार्टी झन् पछि झन् पछि हुँदै आउँदाखेरिमा चर्चा बढ्दै जानुपर्ने ठाउँमा यिनीहरू झन् विवादित बन्दै गएको छन्। अस्ति भर्खरै शहीद दिवसको दिनमा पनि त्यहाँ संसद भवन अगाडिबाट घाइते जेन्जीहरूले नै अब रासोपाको उम्मेदवार तोसीमा कार्कीहरूलाई लखेटे प्रश्न गरेर भाग्नै पर्ने स्थिति बनाइदिए, ठाउँ ठाउँमा लखेटिएका छन्। भन्दा भन्दै त एमाले, काङ्ग्रेस, माओवादी लखेटिनु पर्ने ठाउँमा यही राष्ट्रिय स्वतन्त्र पार्टी नै पो जेन्जीहरूबाटै लखेटिन थाल्यो भनेपछि त जेन्जीहरू सबै हाम्रो हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी लिने अनि जेन्जीहरूले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई लखेट्ने, यो के भइरहेछ यहाँ?
होइन, यो जेन्जीको सरकार, यो जेन्जीको पार्टी नै होइन नि, यो त बालेनको पार्टी हो, के अरे रविको पार्टी हो।
जेन्जीको नेता भनेको सुदन गुरुङै गएको छ त्यहाँ पार्टीमा। अनि
अनि त्यही त ऊ नेता, अब त्यही त भन्छ यिनीहरू जेन्जीको आन्दोलन गराउने र त्यसको फाइदा लिने चाहिँ यिनीहरू हुन्। यिनीहरू जेन्जी नै होइन भने, जेन्जी भएको भए जेन्जीलाई सरकारमा राख्ने थिएन, होइन होइन, त्यसलाई भन्नु भने नेतृत्व लिनु पर्यो।
राखेको थियो त्यो एउटा दुइटा
जेन्जीले किन विरोध गर्यो त? जेन्जीको माग कुनै पुरा गर्यो?
छैन।
अनि एउटा जन्म सङ्ग्रहको चाहिँ एउटा पेपर राखेर ल जेन्जीको माग यो गर्ने, यसबाट गर्ने, यसबाट चाहिँ अनुमोदित भयो भने हामी मान्न तयार छौँ भनेर भनिदिएको भए पनि हुन्थ्यो। मैले त बाटो देखाइदिएकै छ नि त। यो जेन्जीहरूले विरोध पनि यो स्वतन्त्र पार्टीलाई हुन्छ, बालेनलाई जेन्जीको विरोध हुन्छ, तपाईँ लेखेर राख्नुहोस् न, हुन्छ, भइसकेको छ नि, भइसक्यो।
बालेनलाई हुन्छ, भइसकेको छ। तर त्यो जेन्जीहरूलाई पनि मान्छेले शङ्का गरेको छ नि यो पार्टीबाट परिचालित मान्छे हो भनेर।
होइन, जेन्जी भन्नाले अहिले स्वतन्त्र पार्टीले जतिजना उठाएका छन् तिनीहरू युवा विरोधी हुन्, त्यो चाहिँ पक्का हो। तपाईँहरूको माग पुरा नगर्ने, तपाईँहरूको लास टेकेर चाहिँ सरकारमा कब्जा गर्ने अनि तपाईँहरूको चाहिँ माग पुरा नगर्ने, मलाई अब सरकारमा ल्याऊ, बहुमत देऊ अनि हामी पुरा गर्छौँ भनेर कसैले पनि पत्याउँदैन नि। आज जेन्जीहरूलाई जति धोका भएको छ, झन् जेन्जीलाई मात्रै होइन, 3 करोड नेपालीलाई पहिले पनि स्वतन्त्र पार्टीले 79 को चुनावपछि नाकको डाँडी भाँड्छु, भ्रष्टाचारलाई कन्ट्रोल गर्छु भनेर आएको थियो। हामीले 20वटा 21वटा सिट दिएका थियौँ, पछि एउटा थपेर। तर सरकारमा जाने बित्तिकै यसले रवि लामिछानेले 3 करोड नेपालीलाई धोका दियो भनेर भन्ने मान्छे म नै हो।
हो।
अस्ति 27 गते सरकार बनिसकेपछि, सुशीलाजी आइसकेपछि 28 गते बिहान यो फेरि 12 बुँदे नै सरकार हो, यो आन्दोलनले हामीलाई धोका भयो भन्ने मान्छे पनि म हुँ। आज पनि बालेनहरूले रविहरूले सही कुरा नभनेर, मुख नखोलेर अब युवा वर्गलाई के गर्छु, देशलाई के गर्छु त्यो नसम्झाइकन यो व्यवस्थामा कसरी यिनीहरू सरकार चलाउन सक्छन्, कसरी कार्यक्रम चलाउन सक्छन् त्यो नभनिकन अगर यतिकै घुम्ने हो भनेदेखि त यो 3 करोड नेपालीलाई धोका हो नि त।
बालेन शाह घुमघाममा व्यस्त छन्, देश बनाउँछु देश जोगाउँछु भनेर हिँडिरहेछन्। उहाँलाई हिजोबाट एउटा आरोप के पनि लाग्यो भने आफ्नो घर जोगाउन नसक्नेले देश कसरी जोगाउँछ। उहाँहरू घर छोडेर, बुढाबुढी नै घर छोडेर बाहिर बाहिर हिँड्दाखेरिमा उहाँको घरमा तोडफोड भयो अरे, चोरी भयो अरे भन्ने कुरो पनि आयो हिजो। आफ्नै घरसम्म सुरक्षा गर्न नसक्नेले देशको सुरक्षा कसरी गर्छ प्रधानमन्त्री बनेर?
म त सुन्दैछु त्यहाँ चोरी पनि भएको छैन अरे, कुनै चिज चोर, पुलिसको रिपोर्ट अरे मैले सुनेको।
सिसी क्यामेराहरू त फुटायो भन्ने कुरो, धाराको टुटीहरू फुटायो, गेट तोडफोड भयो भन्ने कुरो आयो, अरू सामान चाहिँ हराएको छैन अरे।
होइन, सामान हराएको छैन अरे अघि होइन। भनेपछि यो सिम्पेथी, सहानुभूति अब देखिसक्यो जनताले, अब यिनीहरूले पत्याउन छोडिसक्यो अघि त्यो अब सिम्पेथी लिनु पऱ्यो नि त, सहानुभूति हेर बालेनलाई यस्तो गर्दैछ। मैले भने नि यो शक्ति यस्तो क्रूर छ अघि, यसले सिम्पेथी लिनको लागि, सहानुभूति जगाउनको लागि 24 गतेको जस्तो जनतालाई जगाउन, आक्रोशित गर्नको लागि रविको ज्यान खतरामा छ। म यो भन्दैछु त नि, सायद जुनसुकै हदमा पनि जान्छ, जुनसुकै हदमा पनि जान्छ।
चुनाव जित्नको लागि जुनसुकै हदमा जान सक्छ।
जसरी ओलीले त भनिसके हिजो, उनी जुनसुकै हदमा जान तयार छ। यो शक्ति पनि जुनसुकै हदमा जान तयार।
दुईटा शक्तिको टकरावको मारमा नेपाली जनता पर्ने भए।
नेपाली जनता त सुरुदेखि नै यो 12 बुँदे आएदेखिको नै छ नि त। म त भन्दैन छु नि, 20 वर्ष हामी संविधान बिना शासन चलाएको छ यहाँ, 20 वर्ष। यो संविधानै होइन नि, 3जना बस्यो, जे निर्णय गर्यो त्यो संविधान हुन्छ। त्यो 3जनालाई बाँध्ने चाहिँ संविधान खै त? हामीले खोजेको त्यो हो नि त।
हो।
अहिले जतिसुकै ट्रम्पले फुर्ती लगाए पनि, जे गरे पनि अहिले उसको बजेट रोकियो नि त, त्यहाँ त जबरजस्ती गर्न सकेन। हाम्रो त कस्तो थियो भने 3जना बस्यो, बजेट रोकियो, बेलुका बिहान बजेट रोक्यो, लिना दिना मिल्यो, बाँडचुँड गरे, खाए, मिलायो, अनि बेलुका खुल्यो, अब हामीले मिल्यौँ भनेर भन्यो। ऊ 3टा मिलेपछि 3 करोड नेपाली मिल्यो भन्छ। यही भ्रममा अहिले हामीलाई पारिराखेको छ बालेन र रविले। यो अहिलेको चुनावको यो जुन नौटङ्की छ, यो हामीलाई भ्रममा पारेको, चाहे त्यो गगन होस्। अहिले गगनहरूले हामी यो गर्छौँ त्यो गर्छौँ भनेर हाम्रो घोषणापत्र छोटो मिठो सबैले बुझ्ने हुन्छ। ए बाबा, तिमीले सरकार बनायौ भने,
त्यो घोषणापत्र कार्यान्वयन हुन्छ होला।
आयो भनेदेखि, बहुमत आयो भनेदेखि तिमीहरूले सरकार आफ्नो घोषणापत्र लागू गरौला। तिमीहरू नै आफ्नै मुखले भन्छौ कि यो व्यवस्थामा बहुमत आउँदैन भनेर तिमीहरू भन्दैछौ। त्यसमाथिको 24 गतेको आन्दोलनको मार तिमीहरूमाथि छ। तिमीहरूले कङ्ग्रेस कब्जा गरेको दोष लागेको छ। अहिले चुनाव अहिले पुरा जोसमा आइसकेका छैन। जुन दिन आउँछ, जसरी अहिले बालेनको चाहिँ क्रिटिसाइज भइराखेको छ होइन, विरोध भइराखेको छ, त्यसको 4 गुणा गगनको हुन्छ, 4 गुणा गगन हुन्छ। त्यति नभइकन गगन हार्दैन। अब गगनलाई हराउनु छ, यो 12 बुँदे विरोधी शक्तिहरूले हराउनु छ। गगनलाई नहराइकन, बालेनलाई नहराइकन, ओलीलाई नहराइकन त यो व्यवस्थामा परिवर्तन आउँदैन।
यो बालेनसँगै अस्ति पश्चिमतिर भनौँ न एउटा पत्रकार टिममा सँगसँगै गएका व्यक्ति बिरामी भए, अकस्मात बेहोस भए, हेलिकप्टरमा चढाएर काठमाडौँ ल्याएर ग्रान्डी हस्पिटलमा अहिले उपचार भइरहेको छ भन्ने कुरा छ। अनि त्यो बिरामी भएको कारणले बालेन शाहले त्यो बिरामी भेट्न आउनको लागि भनेर अरू जुम्लातिर जानेको भ्रमणहरू नै रद्द गरेर बालेन शाह काठमाडौँ फर्किए भन्ने कुरो पनि आयो। यसै बिचमा हिजोबाट चाहिँ फेरि त्यो ग्रान्डी हस्पिटलमा उपचार भइरहेको जुन बालेनको टिमसँगै हिँडेको पत्रकारको अवस्था अलिक गम्भीरै भएको, होसै नआएको, ज्यान नै तलमाथि हुन सक्ने जस्तो खालको अवस्था देखिएको भन्ने समाचारहरू आयो।
त्यो आइसकेपछि चाहिँ विभिन्न आलोचनाहरू हुन थाल्यो। बालेन शाहले नै त्यो पत्रकारलाई केही गर्यो त्यहाँ, त्यस कारणले यस्तो भयो भनेर एक किसिमले राजनीति हुन थालेछ, मान्छेको घाइतेमाथि पनि राजनीति हुन थालेछ। यसले सामाजिक सञ्जाल पनि अहिले निकै तातेको छ। आखिर भएको के हो? बिरामी निको भएको छैन, बालेन शाहलाई पनि एउटा सँगसँगै गएको पत्रकार बिरामी हुँदैमा सबै काम सबै भ्रमणै रद्द गरेर उसलाई भेट्नको लागि आउनुपर्ने, अब डक्टरले पनि केही भनेको छैन भन्ने कुरा छ। यो बिरामीको विषयमा तपाईँले केलाई कसरी हेर्नु भएको छ यसलाई?
होइन, यसलाई यदि यो के हो भनेदेखि कुनै नेता कुनै पार्टीसँग कुनै सब्जेक्ट इस्यु नै छैन भने अनि यस्तै फाल्तु कुरा उठाएर मान्छे बिरामी पर्छ नि, बिरामी पर्दैन भन्ने कुरा होइन, हार्ट एट्याक भयो होला होइन।
बिरामी परेको मान्छेहरूले चाहिँ के भन्न थाल्यो भने विरोधी शक्तिहरूले चाहिँ बालेन शाहले किक हानेर बिरामी भयो भन्ने कुरो गर्न थालेको छ।
अब त्यो त त्यहाँका मान्छेहरूले भन्लान् त्यो के हो, तर त्यो जे होस् ग्रान्डीमा ल्याएर दबाई त भइराखेको छ, त्यसको रिपोर्ट आउला। अहिले हामीले नै त्यसमा दोष दिने कुरा होइन। यो के हो भनेदेखि एक अर्कामाथि दोष थोपर्ने, किनभने विकास गर्न सकिँदैन, सबैलाई थाहा छ, जनताले पनि बुझिसकेका छन् कि यी नौटङ्की हुन्, यिनीहरूबाट केही हुने होइन, हामीलाई धोका दियो भनेर चाहिँ 24 गतेको हाम्रो आन्दोलनलाई यिनीहरूले पानीमा बगाइदियो भनेर चाहिँ बुझिसक्यो। त्यस कारणले यस्तै थोत्रा थोत्रा कुरा उठाएर जनता चाहिँ लाई चाहिँ एउटा सेन्टिमेन्ट क्रिएट गर्न खोजेको हो।
यो इस्युलाई लिएर यदि उहाँको ज्यानमा केही तलमाथि भयो भने यो इस्युमा लिएर एमाले या विरोधी शक्तिले बालेन शाहलाई हराउन लाग्छ, राजनीति हुन्छ यसमा पनि,
होइन, त्यो त अब जे त्यो मात्रै होइन, जे जे भेट्छ त्यही एउटा सानो तिनकाले मात्रै पनि घोच्न पायो भने त्यो पनि घोच्छ, त्यो त मान्नुपर्छ। किनभने यिनीहरूसँग बोल्ने चिजै केही छैन।
कुनै कसर बाँकी राख्दैन।
जनताले मागेको परिवर्तन दिने आधार न बालेनसँग छ, न ओलीसँग छ, न गगनसँग छ। सबैलाई थाहा छ कि यही व्यवस्था, यही चिज हामी 35 वर्षसम्म भोगेर आएको, अब नयाँ के चाहिँ आउँछ? यही व्यवस्थाभित्रबाट त आउँदैन, त्यो त हामीलाई थाहा छ। त्यसैले त 24 गते आएको। अब यिनीहरूसँग कुनै एजेन्डा छैन, कुनै जनतालाई भन्ने कुरा छैन। यस्तै यस्तै सेन्सेसन, यस्तै यस्तै भ्रम क्रिएट गरेर उसमाथि दोष थुपारेर भोट लिन खोजेको हो।
माइन्ड डाइभर्ट गर्न खोजेको हो।
जनताले यस्तै हो भनेदेखि नो भोटमा जान्छ। मैले के देख्दैछु भनेदेखि यसपालिको चुनावमा यो परिवर्तन खोज्ने शक्तिहरूले यो व्यवस्थालाई सुदृढ के अरे संविधान संशोधन गरेर 5 वर्ष टिक्ने, यहाँ शान्ति र स्थिरता ल्याउने शक्तिहरूले यी तिनटालाई हराइदिन्छ। त्यसपछि नयाँ जो नेतृत्व आउँछ तिनटै पार्टीको, त्यो नयाँ नेतृत्वले चाहिँ संविधान संशोधनमा जान्छ। त्यसपछि उसले पनि बुझ्छ अनि संविधान संशोधनमा जान्छ, देश सर्वपक्षीय मिटिङ राख्छ अनि देश अगाडि बढ्छ। म चाहिँ त्यो देख्दैछु,
यिनीहरू प्रधानमन्त्री हुने योग छैन।
म चाहिँ देख्दिनँ, किन न योग्यता छ न अवस्था छ, अवस्थाले पनि दिँदैन। यी तिनटालाई लिएर चाइना र भारत अगाडि बढ्छ। काम नलाग्ने चिज त तपाईँले त जुन टोयलेट पेपर हो होइन, त्यसले चाक पुछेपछि त फ्याल्नुहुन्छ नि, गोजीमा त राख्नुहुन्न नि।
तपाईँले भनेको राजनीति भनेको परिस्थितिको खेल भने जस्तो परिस्थिति त्यस्तो बनिदियो भने त चाइना र भारतले पनि के गर्न सक्छ र?
सब परिस्थिति बनिसकेको छ त नेपालले के गर्छ?
होइन परिस्थिति बालेन शाहलाई नै प्रधानमन्त्री बनाउने बहुमत ल्याउने खालको बनिदियो भने त चाइना र भारत पनि हेर्ने बाहेक अरू केही काम हुँदैन उनीहरूको पनि।
भारत, तपाईँ अहिले हेर्नुहोस् न, त्यो मर्निङ सोज the day भन्छ क्या, बिहानीले दिउँसो कस्तो हुन्छ थाहा हुन्छ भनेको जस्तो अहिले बालेनहरू जुन छाती फुलाएर चाहिँ प्रचार गर्नुपर्छ, ओलीहरूले गरिराखेको छ, गगनहरूले गरिराखेको छ, यिनीहरू त्यसको जवाब दिन सकेका छैन। त्यसले नै देखाउँछ कि अब फेरि पुरानै सिस्टममा हामी पस्यौँ भनेर त देखाउँदैछ नि। जसरी 79को चुनावमा स्वतन्त्र पार्टीलाई 20वटा सिट दिएर हामीले पठायौँ, मैले पनि मद्दत गरेको हो होइन, हामीले पनि सहयोग गरेको, तर ऊ सरकारमा जाने बित्तिकै 3 करोड नेपालीले धोका पायो भनेर भन्ने मान्छे मै हुँ। अहिले यो व्यवस्थाभित्र बालेनहरू छिर्नु नै, रविको कारणले बालेनहरू छिर्नु नै र विदेशी शक्तिलाई यही व्यवस्था नै चाहिएको हुनाले यो अप्ठ्यारो परेको हो।
तर यो बालेन शाहहरू यसरी राजनीतिमा होमिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीकै कारणले एउटा परिवर्तन त भयो नि। जस्तो योभन्दा अघिल्लोतिर कुनै पनि दलले आफ्नो प्रधानमन्त्रीको क्यान्डिडेट तोकेर जान्थेन, अहिले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जस्तै आफ्नो दलले, प्रत्येक दलले प्रधानमन्त्री तोकेर गएको छ। यो एउटा परिवर्तन त भएकै हो नि, होइन?
अगर त्यो हो भने होइन, जसले जसले बहसको विरोध गर्दैछ होइन, अगर नयाँ व्यवस्था हो भने अहिलेको 21औं सदीको टेक्नोलोजीमा यो बहस चाहिँ गरिदिनु नि, त्यसमा हर्कलाई पनि राख्नु, हर्क पनि आफू प्रधानमन्त्री हुनको लागि चुनाव लड्दैछन्, चारजना राखेर बहस गरिदिनु, कुन चाहिँ हामीलाई प्रधानमन्त्री चाहिन्छ या चारटै हाम्रो लागि योग्य छैन भने हामी भनौँला नि, त्यो चाहिँ मौका किन नदिने?
बहसको लागि सबै तयार छन्, बालेन बाहेक गगन पनि तयार, हर्क पनि तयार, रवि पनि के अरे ओली पनि तयार।
अनि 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 त्यो बालेन किन चाहिँ तयार छैन भन्नुहुन्छ भनेदेखि यो शक्तिलाई जसले यो 12 बुँदे टिकाउने, यो यिनीहरूको खेलै होइन नि, होइन। हिजो ध्रुवलालजीले पनि, ध्रुवलाल श्रेष्ठ जो वकिल हुनुहुन्छ उहाँले पनि भन्नुभएको छ कि यो विदेशी शक्तिहरूको चुनाव हो, यिनीहरू त खालि प्यादा मात्रै हुन् भन्ने जुन चिज म भन्दैछु त्यही हो। मैले भनिहालेँ नि, भू राजनीतिले यी तिनटैलाई हराइदिएपछि अनि यो शान्त हुन्छ। यो तिनटै नहारिकन जब दुध उम्लेर पोखिन खोज्छ डाडुले चलाउँछ नि त, होइन?
हो।
डाडुले कि चलाउँछ कि आगो निभाउँछ, दुईवटा नगरिकन दुध त तल पछि त आउँदैन, आफ्नो साइजमा त आउँदैन।
हो।
यिनीहरूलाई साइजमा ल्याउनलाई तिमीहरू केही पनि होइनौ, तिमीहरू एउटा आम मान्छे हो, तिमीहरूलाई चाहिँ भगवान् बनाइदिएको भनेर चाहिँ जब यी तिनटै हार्छन्, म हार्ने धेरै चान्सेस देख्छु।
यो तिनटै हार्यो भने त कता कता प्रचण्ड पो प्रधानमन्त्री बन्छ कि जस्तो पनि त देखिन्छ।
त्यो भन्दैन, उनी त भनिहाले नि, उनी
योभन्दा अघिल्लोचोटि पनि त्यस्तै थियो, चुपो लाएर बसेको थियो प्रचण्ड, पछि सरकार बनाइदिए।
होइन, उनी त त्यसपछि जुन विदेशी शक्ति जुन भू राजनीति हुन्छ त्यतापट्टि उसले त छिरिहाल्छ नि। ऊ त
बकुल्ला बकुल्ला जस्तो हो प्रचण्ड त, माछा ढुकेर बसेको छ, कतिले ठुङ्छ थाहा हुँदैन।
होइन, उसले माछा खान पाउने होइन कि ऊ त पप्लु हो क्या। जबसम्म व्यवस्था मिल्दैन त्यसपछि अनि मात्रै उनलाई लगाउने हो, नभए उनको कामै छैन भनेको। तर यहाँ यो तिनटै हार्यो भने एउटा नयाँ व्यवस्था चाहिँ यही व्यवस्थाभित्रबाट नयाँ व्यवस्था आउँछ। मलाई त्यतापट्टि भू राजनीति गएको किन जन्मसङ्ग्रह पनि होइन, सर्वपक्षीय भेला भयो भनेर भने चाहिँ त्यसैले जन्मसङ्ग्रहको काम गरिदियो र सबैले मान्ने संविधान ल्याइदियो, देशमा शान्ति र स्थिरता ल्याइदियो।
संविधान संशोधनको बाटो खुल्छ यदि तिनटै हाल्यो भने।
त्यो संविधानलाई चाइना र भारतले पनि समर्थन गर्यो, उनीहरूको पनि चाहिँ सिक्योरिटी कन्सर्नहरू जुन उनीहरूको ऊ छ, समस्याहरू छ, जुन चाहिँ उनीहरूलाई पिर छ, त्यो मेटाइदियो भनेदेखि त हामी कहाँमा शान्ति त आइगयो नि त। त्यो चिज चाहिँ गर्छ जस्तो लाग्छ मलाई, त्यो नै उपाय अर्को। त्यसैले पनि अहिले हेर्नुहोस् न, अहिले दुर्गा एउटा चिज चाहिँ मान्नुपर्छ दुर्गालाई, उसले हिम्मत चाहिँ गरेको, अझ पनि कुदिराखेका छन्, भोट हाल्नु हुँदैन भनेर कराइराखेका छन्, अहिले तराईतिर गएका छन् क्यारे होइन, सायद त्यो पनि एउटा आधार हो। भोलि गएर यहाँ फेरि हिंसा भयो भनेर भने जन्मसङ्ग्रह 21 गते जन्मसङ्ग्रह गर्ने गरिकन पनि हुनसक्छ। बाटो सबै खुला छ, तर एउटा चिज के छ भने यी तिनैजना प्रधानमन्त्री चाहिँ हुँदैन।
सर अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हाम्रो चाहिँ राजनीति बुझाउने अभियान हो। यो अभियान चलाउनको लागि हामीहरू सबै तपाईँहरूको सहयोग चाहिएको छ। तपाईँहरू यसमा जोडिनुहुन्छ भनेर मैले गरेका कार्यक्रमहरू संवादहरूमा QR code जोड्ने गरेको छ, त्यसबाट तपाईँहरू जोडिनुहुन्छ र तपाईँहरू नआत्तिनुहोस्। एउटा परिस्थितिले, पशुपतिनाथले, हामी नेपालीहरूको हाम्रो स्वभावले पनि एउटा समस्याको समाधान चाहिँ निक्लिन्छ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद।